नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लाेकमालाको प्रतीक्षामा हुनुहुन्छ। हामी आइसकेका छौँ प्रत्यक्ष प्रसारणमा। तपाईँ हुनुहुन्छ, हामीलाई फोन गर्न सक्नुहुनेछ। आजको बसाइमा हामीसँग पूर्वेली गायक हुनुहुन्छ राजु ढुङ्गेल हुनुहुन्छ। उहाँलाई हामी एकैछिनमा स्वागत गर्न चाहन्छौँ। उहाँसँग तपाईँ केही जिज्ञासा राख्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ भने 4107006मा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। म शाेभा त्रिपाठी यहाँहरूसँग रहेकी छु। अब स्वागत गर्न चाहन्छु आज आउनुभएको अतिथिलाई। स्वागत छ राजुजी यहाँलाई।
नमस्ते शोभाजी, सब ठिक छ, आरामै।
के छ हाल खबर? आरामै मोटाउनु भएछ है?
हल्का एक वर्ष पछाडि एनटिभीमा भेट भएको थियो पहिला है।
एक वर्षपछि हाम्रो भेटघाट भयो नि त कार्यक्रममा। हजुर
तपाईँको कार्यक्रम एकदम राम्रो लाग्छ, लक्की कार्यक्रम। मैले पहिला पनि फर्स्टमा तपाईँ नै हुनुहुन्थ्यो मेरो इन्टरभ्यू लिने टिभीमा, त्यहाँपछि पछि क्रमैसँग अरू अरू टिभीमा गएको थिएँ।
हजुर। अब तपाईँ मैले सुनेको अनुसार अब नयाँ गीत गर्नुभयो अहिले मेलिनाजीसँग होइन?
आज पनि त्यस्तै भएछ। हजुर हजुर
पूर्वेली गीत गर्नुभएको छ। योभन्दा अगाडि अकबरे सुन पनि पूर्वेली गीत गर्नुभएको थियो।
हजुर
तपाईँ पूर्वेली गायक हुनुहुन्छ र एउटा कुरो हामीलाई पूर्वबाट धेरै फोन आइरहेछ है, आज ओखलढुङ्गावासीले तपाईँलाई कतिको माया गर्नुहुन्छ हेर्न बाँकी छ, किनभने ओखलढुङ्गाबाट हामीलाई धेरै फोन आइरहेको हुन्छ।
हजुर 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 हजुर।
विशेष गरी ओखलढुङ्गामा नै बसोबास गर्नुहुन्छ नि यहाँ त?
म जन्म ओखलढुङ्गा पनि बस्छु, यहाँ पनि बस्छु।
जन्म चाहिँ ओखलढुङ्गा।
हजुर, गाउँमा चाहिँ प्रायः म धेरै गइनँ।
वाद्यवादनमा पनि यहाँ हुनुहुन्छ है?
हजुर, म वाद्यवादन पोख्त, म वाद्यवादन स्पेसल बजाउँछु।
वाद्यवादक पनि हुनुहुन्छ? के के बजाउनुहुन्छ?
म बाँसुरी, मादलहरू, ढोलक तबलाहरू, प्रायः सबै हार्मोनियमहरू।
पूर्वेली गीत गाउने गायकहरू थोरै हुनुहुन्छ तर स्तरीय गीतहरू लिएर आउनुहुन्छ।
हजुर
अझ हाम्रो खोटाङतिर भयो, पाँचथरतिर भयो, त्यतातिर धेरै गायकहरू हुनुहुन्छ जसले अर्कै टाइपको पूर्वेली गाउनुहुन्छ, यहाँले अर्कै खाले पूर्वेली गाउनुहुन्छ।
हजुर हजुर हजुर
गत वर्ष मेरो टोलमा धेरै ओखलढुङ्गावासी हुनुहुन्छ है, तिहारको समयमा यति धेरै रातभरि नै उहाँहरू गीत गाउँदै त्यो अहम अहम भन्ने छ नि, हो यस्तो गीत गाउँदै उहाँहरू यति धेरै रमाउनु भएको थियो नि, यो पूर्वेली गीत हो।
हजुर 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 हजुर, पूर्व गीत।
अनि मलाई लाग्यो ओहो ओखलढुङ्गावासीहरूलाई कति धेरै पूर्वेली गीत आउँदो रहेछ, सबैलाई कण्ठ क्या, सबैलाई कण्ठ तर पूर्वेली गीत मात्रै।
हजुर, सबैले गर्दा पूर्व गीत मात्रै।
तपाईँको कति हो यो अहिले नयाँ गर्नुभयो जुन मेलिनाजीसँग?
यो मेरो दोस्रो एल्बम हो। योभन्दा अगाडि चाहिँ मैले सुपारी जाईको माला, पूर्वेली गान्छु भाग 1 2 3 मेरो दाइ अभय ढुङ्गेलको एल्बममा सँगै गाएको थिएँ मैले।
हजुर हजुर।
मेरो गीत चाहिँ यो एल्बम चाहिँ दोस्रो हो। अकबरी सुनपुर।
त्यतिखेर भाग 1, भाग 2, भाग 3 आएको थियो, त्यतिखेर चाहिँ यहाँले अभयजीसँग मिलेर गर्नुभएको थियो।
हजुर, मिलेर दाइसँग गएको थिएँ, सँगै गएको थिएँ मिलेर।
हजुर, अभय ढुङ्गेलको गीत पनि त हामीले धेरै बजाउँथ्यौँ नि त पहिला।
हजुर हजुर, हो हो, गर्नु
अब अहिले चाहिँ के भाग 1, भाग 2, भाग 3 फेरि आउँदैछ क्या अहिले?
होइन होइन, त्यो त सकिन्न अब त, त्यसरी सकिन्न।
सकिन्न, गाह्रो छ है?
एउटा गीत उतार्नै गाह्रो पर्छ अहिले त, एउटा भिडियो म्युजिक भिडियो उतार्नै गाह्रो छ अब, त्यत्रो त पहिला जस्तो छैन अब त।
छैन, तर पनि राम्रो बनाउनु भएको छ, युट्युबमा पठाइसक्नु भएको छ।
हजुर, thank you. हजुर
आज हामी यो नयाँ भिडियो पनि हेर्छौँ, अलिकति गाइदिनुहोस्, त्यसपछि हामी भिडियो राख्छौँ।
हजुर। सबै यो जनता टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावमा एकदम 10 औँला जोडी नमस्कार गर्न चाहन्छु। र मैले अहिले भर्खरै बजारमा आएको मारुनी बाका चर्चित गायिका मेलिना बहिनी र मेरो लयमा आएको गीत म छोटो सुनाउन चाहन्छु। सुरु गर्छु है त।
हुन्छ।
जोरमादल बाज्यो लै घिन्ताङ घिन्ताङ मारुनी तालैमा, फुलबुटे चोली क्या मिठो बोली पर्यो माया जालैमा, पर्यो माया जालैमा, मादलको तालैमा आऊ नाचुन, मादलको तालैमा कम्मर भाँचुन, मरिलानु के छ र हो आऊ न नाचुन, मरिलानु के छ र हो आऊ न नाचुन। धन्यवाद।
मरिलानु के छ र आउन नाचौन, बिल्कुलै नयाँ गीत।
हजुर, नाचौँ न। हजुर,
मेलिनाजीले धेरैजसो आधुनिक गीत गाउनुहुन्थ्यो, यो पालि पूर्वेली गीत गाउनु भएको छ। हुन त केही उहाँले पूर्वेली गीत पनि गाउनु भएको छ, हामीले
एकदम गाउनुभएको छ, तर यो चाहिँ उहाँले बढी आधुनिकै गाउनुभएको छ, तर कमै मात्रामा गाउनुभएको छ।
कमै मात्रामा गाउनु भएको छ, मैले हेर्ने मौका पाएकी छु।
हजुर हजुर।
यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। हजुर नमस्कार, को बोल्नुभयो?
हजुर नमस्कार। म सुनिता थापा हो।
सुनिताजी कहाँबाट?
म यहाँ ठमेलबाट।
टेलिभिजन हेरिराख्नु भएको छ?
हजुर हजुर हजुर, म फर्स्टमा चाहिँ नि आएको, फर्स्ट दिनमै तपाईँ आउनुभएको। हजुर, फर्स्ट दिनमै चाहिँ मैले फोन गरेको, हजुरसँग एकदम कुरा गर्नु मन लागेर।
हजुर।
अनि त्यहाँबाट त्यो दिनमा चाहिँ नि हुँदैन भन्नुभयो उहाँले, अनि त्यहाँबाट प्रयास गरेको थिइनँ, अनि फेरि आज गरेको।
हजुर। त्यो दिन चाहिँ हामी फोन सेटिङ गर्दै थियौँ नि त, अनि म हतार हतार आइहालेँ, त्यही भएर।
हजुर। ए, अनि फेरि बहिनीलाई चाहिँ नि अर्को टेलिभिजनमा देखिराखेको, अनि कति भयो नदेखेको नि त, अनि त्यही भएर कति कुरा गर्नु मन लागेको थियो, अनि त्यही भएर।
कुराकानीमा चाहिँ कति भयो नदेखेको, 4 वर्ष भयो कुराकानी चाहिँ गरेको छैन, टेलिभिजनमा चाहिँ आइरहेको, तर फोन इन कार्यक्रममा चाहिँ 4 वर्षपछि नै हो।
मा हुनुहुन्थ्यो है बिहान, त्यो के अरे एनटी प्लसमा हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि इमेजमै काम गर्ने बहिनीलाई सोधेको थिएँ कि अर्कै, अनि उहाँले चाहिँ नि बिहान बिहान हेर्नु न भन्नुभयो, के बजाचार्य भन्नुहुन्थ्यो उहाँले।
हजुर। ए
अनि त्यहाँबाट अनि हेरेको, बहिनीलाई हेर्न मन लागेर।
हजुर।
अनि यो शनिबार चाहिँ डोरी आउँछ हो?
शनिबार शनिबार दोहोरी आउँछ। अनि अब हाम्रो सुटिङ पनि छिट्टै नै हुँदैछ, सुटिङको लागि पनि आउनु होला, तपाईँहरू पनि आउन मिल्छ।
हजुर हजुर, कहाँ कहाँ हुन्छ हामीलाई खबर?
म खबर गर्छु, भोलि खबर गर्छु, भोलिको कार्यक्रममा है म खबर गर्छु।
हस् हस् हस्।
त्यहाँ धेरैजना गायक गायिका आउनुहुन्छ, तपाईँहरू आउनु भएर अनि नाच्न पनि पाउनुहुन्छ, सहभागी हुन पाउनुहुन्छ, गाउने गायक र गायिकाहरू चाहिँ आउनुहुन्छ है।
हजुर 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 हस् हस् हस्।
अनि आज मसँग मात्रै कुरा गर्ने?
हजुर हजुर।
ल ल ल, खुसी लाग्यो, धेरै धेरै धन्यवाद है।
हस् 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 हस्।
हस्, नमस्कार।
नमस्कार।
सुनिताजी हुनुहुन्थ्यो, ठमेलबाट फोन गर्दै हुनुहुन्थ्यो। आजको बसाइमा हामीसँग हाम्रो पूर्वेली गायक हुनुहुन्छ, हाम्रो अतिथि राजु ढुङ्गेल हुनुहुन्छ। 410 7006मा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। आज बिदाको दिन पनि हो, घरमा बसेर हामीलाई हेर्दै हुनुहुन्छ जनता टेलिभिजनमा लाेकमाला कार्यक्रम भने प्रत्यक्ष फोन गर्नुहोला, कुराकानी पनि गर्नेछौँ र राजुजीप्रति केही जिज्ञासाहरू छन् भने उहाँसँग पनि तपाईँले कुराकानी गर्न सक्नुहुनेछ। फेरि स्वागत छ यहाँलाई।
Thank you.
भर्खर गीत हेऱ्यौँ, पूर्वेली टिपिकल छैन, पूर्वेली आधुनिक बनाउनु भएको छ है।
म आधुनिक, पूर्वको धेरै टिपिकल छैन, आधुनिक हो। अहिले भाका लय नै त्यस्तो छ अहिले।
ल होइन, त्यस्तै छ आफ्नै लय शब्द।
लय चाहिँ मेरो अभय दाईको हो।
हजुर, अभयजी कहाँ हुनुहुन्छ अहिले?
अभय दाई त युएसए अमेरिकातिर हुन्छ।
तपाईँ पनि युएस जाँदै हुनुहुन्छ अरे, किन नेपालमा केही छैन
म अब होइन, नेपालमा छ तर प्रोग्रामको लागि। हजुर हजुर।
प्रोग्रामको लागि? होइन होला, उहाँहरूले पनि त्यही भन्नुभयो, फर्केर आउनु भएन। कति धेरै हुनुहुन्छ प्रोग्रामको लागि भन्नुहुन्छ, फर्केर कोही नै आउनुहुन्न।
अब किन होइन, यस्तो नि त गरिबीको कारणले हो होइन। उहाँ गएपछि अब होइन अलिअलि कमाउनु पनि पऱ्यो, रमाउनु पऱ्यो होइन। उहाँ पनि अब उहाँको स्रोत दर्शक श्रोता हुन्छ, उहाँ पनि हामीले कार्यक्रम गरिदिनु पऱ्यो, हाम्रो स्वर चुनो।
फर्किनुहोस्, यो कुरा म तपाईँसँग धेरै गर्छु किन तपाईँ युएस भाषी हुनुहुन्छ।
हजुर हजुर। होइन होइन।
नमस्ते, फोन लाइनमा कोही हुनुहुन्छ?
हे धेरै पछि भएको छ जिउदै चोला फेरि झैनाको छ जाने बेर नमरी कालाले साँच्चै त भइदो रहेछ भेट। नमस्कार हजुर, नमस्कार।
यो आवाज मिनाजीको हो?
एकदमै एकदमै।
अझ सुपारी जाइको माला भनेर गीत गाइदिनु भयो हुन्थ्यो नि त, राजुजी आउनु भएको छ।
मैले चाहिँ विशेष गरी हजुरको लागि गाएको हो नि त, यति धेरै समयपछि बोल्न पाइएको छ कि।
त्यो त मैले बुझेँ। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट, बुझिहालेँ नि मैले
एकदम एकदम
है। के छ हालखबर?
एकदम ठिक छ। हजुरको के छ?
मेरो पनि ठिक छ। अहिले कहाँ हुनुहुन्छ? जोरपाटी
हजुर हजुर हजुर
सर्नुभयो यताबाट उता है?
हजुर, यताबाट उताबाट चाहिँ यता सरेको छु।
यताबाट हामी त नजिक छौँ नि त यता।
ए अब नजिक नजिकै हुनु पनि पर्छ नि, सधैँ कति धेरै टाढा हुनु त नि।
त्यो पनि हो। अब म एकदमै नजिक भएँ। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट, आज हाम्रो भेट भएको छ 4-5 वर्षपछि
हजुर, एकदमै खुसी लाग्यो कि, खुसीले त मलाई त सीमा नै छैन कि, कति खुसी छु कति।
हो। म पनि, मलाई धेरै खुसी नबनाउनु है, अलिअलि घटेको छु, फेरि मोटाउला।
अब हामी पनि मोटाउँछौँ नि, तपाईँको माया पाइया छ।
तपाईँ मोटाउनु भएको छ, मैले टिभीमा हेरेको थिएँ, तिजको गीतमा हेरेको थिएँ, हाम्रो रामप्रसाद खनालज्यूको गीतमा हेरेको थिएँ मैले यहाँलाई।
हो र? हो र? ल धन्यवाद।
ल राजुजी हुनुहुन्छ, उहाँको गीत कस्तो लाग्यो नयाँ गीत? योभन्दा अगाडि पनि यहाँले हेर्दै आइरहनु भएको छ, मलाई थाहा छ, उहाँसँग कुराकानी गर्नुहोस् है।
एकदम एकदमै। हस् हस् हजुर हस्। नमस्कार राजुजी।
नमस्ते मिना दिदी, आराम हुन्छ?
एकदमै एकदमै। हजुर त्यहाँ आरामै हुनुहुन्छ?
आरामै छु दिदी। अनि मेरो गीत कस्तो लाग्यो त हजुरलाई?
एकदम एकदम राम्रो लाग्यो, खुसी लाग्यो पूर्वेली गीत।
हजुर हजुर
अब हामी पनि अब पूर्वतिरकै भएर होला खुसी लाग्छ, राम्रो लाग्छ पूर्वेली गीतहरू।
हजुर
अब योभन्दा अझै राम्रो गर्दै जानुहोस्, हजुरलाई शुभकामना छ।
हजुर हजुर, thank you दिदी।
अनि अब के को उसमा हुनुहुन्छ, फेरि गीत गर्दै हुनुहुन्छ कि अहिले भर्खरै गर्नुभयो, अब अलि पछि गर्छु भन्ने छ कि के छ?
अब मेरो भर्खर बजारमा आएको छ मारुनी भाका,
हजुर
यसले धेरैले मन पराउनु भएको छ होइन।
हजुर
अब अलि पछि हुन्छ, अहिले त तत्कालै त अब यो गीतलाई मार्नु हुँदैन, एक वर्ष पछाडि वर्षैपछि एल्बम निकाल्ने गरेछ मैले होइन, एक वर्ष पछाडि ठ्याक्कै अब अर्को भाग गीत।
हजुर। ए ल ल ठिकै छ, राम्रो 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 गीत गर्दै जानु होला, हजुरलाई एकदम शुभकामना।
हस् तेजी, thank you.
अनि मिनाजी, पूर्व कहाँ पर्यो नि यहाँको घर?
मेरो चाहिँ घर चाहिँ होइन, माइती चाहिँ सिन्धुली,
ओहो हो, सिन्धुले
ए
पूर्व पूर्वै पर्छ नि त सिन्धुली।
हाम्रो सुपारी जाएको मालाको क्षेत्र,
हाम्रो अभयजीको क्षेत्र।
सुपारी जाएको माला जो बन्ने क्षेत्र हो क्या त्यो हाम्रो बजारे भाका।
भोजराज काफ्लेजीको पनि त उतै हो नि त,
हजुर
ओ हो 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 हो, हजुर हजुर हजुर।
उतैतिर हो।
ल खुसी लाग्यो आज लाेकमाला कार्यक्रममा पहिलोपटक यहाँको फोन आयो है, हामी एकदमै खुसी छौँ।
हजुर, मलाई पनि एकदमै खुसी लागेको छ, धेरै खुसी छु, सधैँभरि हजुरको आवाज सुनिरहन पाऊँ।
अब हस् नमरी बाँचे,
बाँची नमरी बाँच्नुपर्छ कि,
त्यही त नमरी बाँच्नुपर्छ, आवाज सुनिन्छ।
त्यही त नि, भेटघाट पनि हुनुपर्छ।
मान्छेको यो चोला कतिखेर के हुन्छ के थाहा नि होइन, आज यतिखेर बोलिरहेछौँ
हो त नि, भेटघाट पनि हुनुपर्छ, बोली मात्रै सुनेर हुन्न,
अनि तपाईँ भेटघाट गर्नुपर्छ।
भेटघाट गर्नुपर्छ।
अब म दोहोरीको सुटिङ छ, खबर गर्छु, आउनुपर्छ सबैजना है।
हुन्छ, हस् हजुर, हस् आइहाल्छु नि, हस् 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 हजुर, हस् नमस्कार नमस्कार।
ल आफ्नो ख्याल राख्नुहोला, खुसीसँग बस्नुहोला है। हस्, धन्यवाद, नमस्कार।
नमस्ते।
मिनाजी हुनुहुन्थ्यो, रमाइलो कुराकानी हामी गर्दै थियौँ। जनता टेलिभिजन हेरिराख्नु भएको छ, प्रत्यक्ष प्रसारणमा हामी छौँ। कार्यक्रम लाेकमाला हरेक दिन 1 देखि 2 बजे म आइरहेकी हुन्छु एक एकजना अतिथि लिएर, तर शनिबार भने हामी दोहोरी पठाइरहेका हुन्छौँ, दोहोरी भने हामीले आउटडोर सुटिङ गरिरहेका हुन्छौँ। त्यहाँ यहाँको पनि उपस्थितिको लागि हामी अनुरोध गर्दै हामीलाई फोन गर्न सक्नुहुनेछ 4107006मा। आजको बसाइमा पूर्वेली गायक हुनुहुन्छ राजु ढुङ्गेल हुनुहुन्छ। राजुजी, अघि त भन्नुभयो अब यो गीतलाई प्रमोसन गर्नु पर्यो, अघि पनि भन्नुभयो, फेरि मसँग पनि भन्नुभयो खर्च यति धेरै भएको छ, अर्को गीत तुरुन्तै कहाँ सकिन्छ र गर्नलाई भन्नुभयो।
हजुर हजुर हजुर, होइन होइन, म कार्यक्रममा आइहाल्छु।
अब युएस भाषिँदै हुनुहुन्छ तपाईँ होइन, त्यहाँबाट टन्न डलर कमाउनु होला अनि पूर्वेली गीतलाई विशेष प्राथमिकता दिँदै महिनाको एउटा एल्बम निकाल्नु होला, हुँदैन?
हजुर होइन, अमेरिका नगए पनि एल्बम त निकालिरहेको छ नि होइन।
निकालिरहनु भएको छ, थाहा छ।
अमेरिका चाहिँ अब हजुर
प्रायः जसो चाहिँ किन कलाकारहरू अमेरिकामै बस्ने कारण के हो?
सबै गरिबीको कारण एक नम्बर है। अब यहाँ नेपालमा चाहिँ हाम्रो के छ र, हाम्रो अब यत्रो गीत गाउँछ हामीले केही छैन होइन।
के छैन र?
होइन हाम्रो अब उहाँ भने प्रोग्राममा अब यहाँ नेपालमा त खासै केही छैन त, उहाँ त प्रोग्राममा अब हामीले अब धेरैले यहाँभन्दा विदेशमै माया गर्नुहुन्छ होइन।
हजुर,
अब हामीले नेपालमा भन्दा पनि प्रायः विदेशको दर्शकहरूले नै माया गर्नुहुन्छ होइन। अब उहाँ गएर उहीँ बस्ने त होइन।
धेरै निराशाजनक कुरा गर्नुभयो, तपाईँलाई रोकेँ मैले अहिले। फोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार,
हजुर, को बोल्नुभयो होला?
म पुतली सडकबाट विपना खनाल।
के खनाल भन्नुभयो?
विपना खनाल।
विपना। सपनामा आउने मान्छे विपना आइदिनु भयो? हिजो राति सपना आउनु भएको थियो तपाईँ, हो?
होला सायद।
होला, आज विपनामा आउनु रहेछ, त्यही भएर पो सपनामा आउनु भएको रहेछ हिजो है।
होला होला।
होला होला। टेलिभिजन हेरिराख्नु भएको छ?
हजुर हजुर।
100 कति नम्बरमा आयो जनता टेलिभिजन?
हजुर हजुर, 117।
17 नम्बरमा। अनि खोजे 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 भेटिन भन्ने, अनि एक कल त गर्नुपर्छ जनता टेलिभिजनमा आएन भने त, होइन? अनि आज हामीसँग को हुनुहुन्छ यहाँलाई थाहा छ?
थाहा छ।
आज शोभासँग मात्र कुरा गर्ने कि राजुजीसँग पनि कुरा गर्ने?
ए आज त हजुरसँग मात्रै।
के भन्नुभयो राजु हजुरसँग मात्रै रे?
हजुरसँग मात्रै कुरा गर्ने आज चाहिँ पहिलोचोटि भएर मलाई अप्ठ्यारो।
त्यति धेरै माया लाग्छ कि क्या हो मेरो?
ए म आफूलाई भन्दा पनि धेरै।
हो र? घरमा मिनाजीले गाली गर्नु होला फेरि।
हो र? त्यसो गर्नुहुन्न।
गर्नुहुन्न? एउटा गीत गाइदिने हो राजुजीको?
मैले? मलाई त आउँदैन त।
आउँदैन? ल अहिले म राजुजीलाई गीत गाउन लाउँछु, कार्यक्रम हेरेर बस्नु होला है। केही भन्न मन लाग्छ?
हस् हजुर हस्।
जनता टिभी घरभित्रै आइपुगेको छ, हेरिरहेछौँ भन्नुहोस् न है। लाज मान्नुहुन्छ कि तपाईँ? लाज नमान्नु। विपनाजी हुनुहुन्थ्यो, हामीलाई पुतली सडकबाट फोन गरिराख्नु भएको थियो। यदि तपाईँको घरमा हामी आइपुगेका छैनौँ भने हामीलाई युट्युब लाइभ हेर्दै हुनुहुन्छ, देश विदेशमा बसेर नेट टिभी हेर्दै हुनुहुन्छ, कहीँ कतै बसेर हेर्दै हुनुहुन्छ, तपाईँको घरमा हामी आइपुगेका छैनौँ भने हामीलाई एकल गर्नुहोस् है, कहीँ कतै हुन सक्छौँ हामी, तपाईँलाई हामी खबर गरिहाल्छौँ। हामी हरेक दिन आइरहेका हुन्छौँ। हुन त जनता टेलिभिजनमा तपाईँले हरेक कार्यक्रमहरू अवलोकन गर्न पाउनुहुन्छ, सबै भेराइटीहरू तपाईँले पाइराख्नु भएको छ। हामी सत्य तथ्य समाचारदेखि लिएर मनोरञ्जन पनि प्रसारण गरिरहेका छौँ। मनोरञ्जनमा छौँ यतिखेर, हामी लोकगीतको कार्यक्रममा छौँ। लोकगीत सङ्गीत हामी प्रस्तुत गरिरहेका छौँ। आजको बसाइमा हामीसँग पूर्वेली गायक हुनुहुन्छ राजु ढुङ्गेल हुनुहुन्छ, उहाँसँग हामी पूर्वका कुराहरू गरिरहेका छौँ, कलाकारहरूको समय कसरी चलिरहेको छ यसबारेमा पनि कुरा गरिरहेका छौँ। राजुजी आज अलि निराश हुनुहुन्छ, सायद स्वदेश छोडेर विदेश जाँदै हुनुहुन्छ होला, त्यो कारणले हुनसक्छ। एकछिनपछि म फर्केर आउँछु राजुजी भएको ठाउँमा, तपाईँले हामीलाई प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ 410 7006मा। अहिलेलाई विश्राम, विश्राम लगत्तै आउनेछौँ। विश्रामसँगै फेरि पनि स्वागत छ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
सुनलाई के लाउनु र कसी, के लाउनु र कसी, के लाउनु र कसी, कता हिँड्यो सोल्टिनी लाली पाउडर घसी, लाली पाउडर घसी, लाली पाउडर घसी। ओहो, नमस्कार हजुर, नमस्कार।
नमस्कार धनीरामजी, तपाईँलाई आउँदो रहेछ पूर्वेली गीत, खुसी लाग्यो
मलाई पौडी पश्चिम सबैतिर गाउँछु नि गीत त म त।
है।
हो त नि
यो मलाई पूर्वको गीत चाहिँ यो तपाईँले लास्टमा गर्नु भने ओहो गर्नुभयो नि, सबैभन्दा मनपर्ने हो कि मलाई।
हजुर, हो र हो नि।
तपाईँ पूर्वको होइन तर पूर्वेली गीत गाउनु हुँदो रहेछ है।
म त गोलढुङ्गा काठमाडौँकै हो नि म।
गोलढुङ्गा काठमाडौँकै हो?
हजुर हजुर,
काठमाडौँ भनेपछि त काँटा गीत चल्छ नि त, अनि आउँछ तपाईँलाई सबै आउँछ।
चल्छ चल्छ, काठे गीत नै आइहाल्छ नि मलाई। हजुर
ल राजुजीसँग कुराकानी गर्नुहोस् है त।
राजा नमस्कार हजुर,
नमस्कार, आराम हुनुहुन्छ?
आराम हुनुहुन्छ?
हजुर
हजुर त एकदम एकदम यो कला संस्कृति झल्काउने खालको गीत गाउने मान्छे है।
हजुर
अब नवीन सर त हजुरको काका हो के अरे होइन?
हजुर काका।
काका। अनि त्यहाँबाट उहाँले पनि त्यो अब मनपर्ने एउटा साली छ भन्ने, अनि त्यता त्यो दैलामुनि के जाउ कि के भन्ने गीतहरू, त्यस्तै त्यस्तै गीतहरू, अब यो कला संस्कृति झल्काउने खालको जुन यो यही अहिले मैले भर्खर गाएको गीत, अनि त्यता त्यो सुपारी जाईको माला, यस्तो यस्तो गीतहरू गर्ने गीत ल्याउनुहुन्छ हजुरले।
हजुर हजुर हजुर
मलाई खुसी लाग्छ सर, यस्तो यो डाँडा पाखा बोल्नुपर्छ हाम्रो गीतहरूमा। अब यो माटोको बास्ना आउनुपर्छ, सिस्नु खोले बोल्नुपर्छ, कोदोको ढुँडो बोल्नुपर्छ।
हजुर हजुर
अब त्यो विदेश पाश्चात्य सङ्गीतभन्दा हाम्रो यस्तो यो जोस कला संस्कृति झल्काउनु भएको छ, मलाई खुसी लागेको छ हजुर।
हो, धेरै धेरै धन्यवाद दाइ, मिठो गीत गाइदिनु भयो, मेरो गीत पोहोर आएको बजारमा आएको,
ल सर, ल यस्तै यस्तै विकास गर्दै जानुपर्छ, युवा शक्तिले लिएर सोच्नुपर्छ।
भोटिङसहित सुई सुई पनि पार्नुभयो होइन, धेरै खुसी।
अनि शोभा दिजु, अनि के हो खै यसो हामीलाई पनि यसो दोहोरी सोरी यताउति के हो यसो स्टुडियोमा पनि अनि त्यो लाइभमा पनि कहिले अब अर्को हप्ता पनि बालीमै हो?
हजुर अर्को होइन, यही हप्ता सुटिङ छ, भोलि खबर गर्छु।
अनि कहिले कहाँ हुन्छ त्यो चाहिँ?
त्यो चाहिँ अब कोटेश्वर महादेव मन्दिरमा या त भृकुटी मण्डपमा, दुई ठाउँ हामीले डिसाइड गरेको छैन।
हजुर हजुर,
गरेपछि म भोलिको कार्यक्रममा पक्का भन्छु।
हस् हस् हस्।
नाच्न आउनु है, दौरा सुरुवाल लाएर।
हामीलाई यो दर्शक सहभागिता पनि चलाउनु पऱ्यो है। अब दर्शक सहभागिता पनि चलाउनु पऱ्यो, दर्शक सहभागिताबाट पनि
हजुर दर्शकको सहभागिता चाहियो नि त, त्यही भएर त बाहिर गरेको नि गाह्रो भए पनि बाहिर धेरै गाह्रो हुन्छ नि।
नै त्यो भन्नुभन्दा नि छ नि यो खारेको कलाकारहरू भन्दा नि यसो दर्शक सहभागितालाई नि यसो चान्स दिनु पऱ्यो भने के,
कहाँको कलाकार रे?
यो दर्शक सहभागिताबाट पनि दोहोरी खेलाउने के उहीँ बोलाएर।
ए हुन्छ नि, तपाईँ टाइमिङमा गाइदिनुहोस् न, हामी तपाईँलाई पनि सहभागी गराउँछौँ नि, मिठो गाइदिनुहोस् न होइन?
हजुर भइहाल्छ नि, हुन्छ। हजुर हजुर,
हुन्छ नि, सबैलाई पालो दिउँला नि, ढुक्क हुनुहोस्, म छँदैछु नि ल।
भोलि जानकारी गराउनुहोस् अनि हजुरलाई प्रत्यक्ष भेटेर कुरा गरौँ म।
हस् हस् हस्, ल धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।
धनराम परियार हुनुहुन्थ्यो, बालाजु हाइटबाट फोन गर्दै हुनुहुन्थ्यो। दोहोरीमा हामी पनि सहभागी हुन पाउनु पर्यो भन्दै हुनुहुन्छ। हामी सकेसम्म सबैजनालाई सहभागी गराउनको लागि म हरेक दिन आइरहेकी हुन्छु। गीत हेर्न पाइनँ भनेर गुनासो गर्दै हुनुहुन्छ होला। भोलि म अतिथि नलिकन आउँछु, गीत मात्रै बजाउँछु है, दुःख नमान्नु होला। गौरा पर्वको उपलक्ष्यमा फेरि पनि सुदूरपश्चिमेलीहरूलाई हार्दिक शुभकामना। रमाइलोसँग मनाउँदै हुनुहुन्छ, अझै रम्नुहोला, रमाउनुहोला, भाइचारा बढाउनुहोला, सम्बन्ध बढाउनुहोला, एक आपसमा माया प्रेम बढाउनुहोला। फोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार हजुर,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म भैँसेपाटीबाट शर्मिला लामा।
शर्मिला लामा, भैँसीपाटीबाट।
हजुर,
शर्मिलाजी, धेरै बेर होल्डमा बस्नु पर्यो, दुःख त लागेको छैन नि?
दुःख लागेन तपाईँसँग बल्ल बल्ल भेट भएको, कहाँ दुःख लाग्नु।
मैले छिटो छिटो गीत काटेँ, अब भोलि एक्लै आउँछु ल।
अनि तपाईँलाई हामीले त कति वर्षौँ वर्ष भइसक्यो टेलिभिजन देखेको, आज मात्रै नम्बर पाएर फोन गरेको। अघि भर्खर तपाईँले भन्नुभएको थियो नि 4 10 त्यही 7 0 भर्खरै टिप्ने बित्तिकै गरेको।
हो र? हजुर, 4 10 7 0 0 6
अनि
हो। अनि सन्चै हुनुहुन्छ शर्मिलाजी?
हजुर सन्चै सन्चै, तपाईँलाई सन्चै?
सन्चै? मलाई त एकदमै सन्चै नै देखिनु भएको छैन र।
आमामामा, तपाईँले त अहिलेदेखि हो र, हामीले त पहिला पहिलादेखि हेरेको, अहिले इमेलमा आउनुहुन्न।
आजभन्दा 13 वर्ष अगाडिदेखि हेरिरहनु भएको छ मलाई।
हाम्रो सबै फ्यामिलीले तपाईँलाई मन पराउँछ, तर नम्बर नपाएको।
हो, धेरै धेरै धन्यवाद तपाईँको परिवार सबैजनालाई।
हुन्छ हुन्छ।
आज पूर्वेली गायक आउनु भएको छ, उहाँको गीत हेर्नु भएको छ?
छैन, मैले भर्खर टेलिभिजनमा देखेको उहाँलाई।
हो र? त्यसो भए युट्युबमा सर्च गर्नु, उहाँले फेरि अहिले नयाँ पूर्वेली गीत लिएर आउनु भएको छ, धेरै दिन भएको छैन, उहाँलाई हेरेर साथ दिनु ल।
हजुर हजुर। ए ए ए ए हुन्छ हुन्छ। अनि के भन्छ, तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर जनता टेलिभिजन हो।
होइन, आफ्नो घर चाहिँ।
हेर्नु न, घर मेरो पारी उहाँ भैँसी कराइरहेको छ, एकछिन चुप।
ए, सोध्नु नमिल्ने हो कि?
सोध्न मिल्छ किन नमिल्नु, मेरो घर धादिङ,
ए ए ए धादिङ्गे सोल्टिनी परेछ ल है त।
सोल्टिनी परेछ धादिङ।
अँ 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 शाेभा त्रिपाठीको आम्मामा ल, हामी त सबैको तर्फबाट तपाईँको के भन्छ अरे नयाँ नयाँ एल्बमको शुभकामना है।
हजुर,
त्यो अर्को उ त्यो पूर्वेली गायक भाइलाई पनि धेरै धेरै शुभकामना भनिदिनु। कहाँ अमेरिका जानु लाग्नुभएको रहेछ?
भन्दिनँ होइन, सुनिरहनु भएको छ उहाँले।
अमेरिका जानु लाग्नुभएको रहेछ, अब गीत ननिकालेर।
हो, त्यही भएर गुनासो गर्नुभयो।
शर्मिला लामाजी नमस्ते है।
नमस्ते हजुर, धेरै ह्यान्डसम हुनुहुँदो रहेछ, मेरो पनि नमस्ते।
ए
धन्नै शर्मिला दिदी भन्नु भएन, सबैलाई दिदी र दाई भन्नुभयो अघिदेखि है।
मलाई त दिदी भन्दा पनि फरक पर्दैन, म त धेरै दिदी हो।
मैले त थर्काइसकेँ अघि अफियरमा, कसैलाई दिदी दाई भन्ने हो, जी भन्ने, सम्मान गर्ने भनेर।
ए हजुरको हालखबर के छ नि?
मेरो ठिक छ। अनि मेरो गीत भर्खर बजारमा आएको छ मारुनी भाका, युट्युबमा सर्च गरेर हेर्नु होला,
हजुर हजुर, हुन्छ हस्,
राजु ढुङ्गेल सर्च गरेर हेर्नुभयो भने आउँछ होइन।
हुन्छ हुन्छ। राजु ढुङ्गेल भन्नुभयो?
हजुर
हजुर हस्
ल शर्मिलाजी,
हस् दिदी नमस्ते।
हजुर, हस् हस् हस्।
धेरै धेरै धन्यवाद, खुसी लाग्यो। म हरेक दिन आउँछु, फोन गर्नु भनेपछि फोन गर्नु ल।
तपाईँ सबैजनालाई हजुरको के अरे अमेरिकाको यात्रा सफल होस् है त। ल शुभ
हस् thank you
राजुजीलाई
यात्रा, ल ल बाई।
शर्मिलाजी।
म अमेरिका होइन, म जनता टिभीमै हुन्छु ल।
होइन होइन, भाइलाई चाहिँ भनेको।
शर्मिलाजी धेरै धेरै धन्यवाद, फेरि कुराकानी गरौँला।
हस् हस्, नमस्कार, ल बाई।
नमस्कार, बाई बाई। शर्मिलाजी हुनुहुन्थ्यो किर्तिपुरबाट फोन गर्दै हुनुहुन्थ्यो। हँसाउनु भयो एकछिन, घर कहाँ भनेर, घर त मेरो यहाँ पनि छ, सबैलाई थाहा छ। आज हामी पूर्वेली गायकसँग कुराकानी गरिरहेका छौँ, राजुजीसँग। राजुजी, तपाईँको गुनासो पनि आयो शर्मिलाजीबाट, हेर्नुहोस् आफ्नो देशप्रति त्यति माया गर्नुहुन्न रहेछ भन्ने बुझियो कि यहाँ केही छैन भन्नुभयो, यहाँ गऱ्यो भने छ नि।
हजुर होइन छ, तर हामीले कलाकारलाई चाहिँ खासै छैन यहाँ चाहिँ, छैन हामीलाई, गाह्रो छ।
कलाकारलाई चाहिँ विशेष गाह्रो छ, त्यो पनि पूर्वेली गायक भएको कारणले गाह्रो छ। पश्चिमेलीहरूलाई यतिखेर सजिलो छ, धेरै कार्यक्रमहरू पाउनु भएको छ, पूर्वतिर कम कार्यक्रम हुन्छ, त्यसैले पूर्वेली गायकहरूलाई गाह्रो छ।
हजुर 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 गाह्रो छ।
यसरी भन्नुहोस् न।
अब पूर्वमा खास कार्यक्रम हुन्छ, अब हामीले सम्झिन्न होइन, पश्चिमै नै कलाकार गएर गर्नुहुन्छ उहाँ, गोजीभरि पैसा लिएर आउनुहुन्छ होइन।
हजुर,
अब त्यो त उहाँ गायकहरूको पनि कमजोरी त होइन, आयोजकहरू पनि हो होइन। आफ्नो कला आफ्नो झल्काउन आफ्नो ठाउँको कलाकारलाई पनि सम्झिनु पर्छ भन्छु म चाहिँ। अब जानु
गोजीभरि मात्र होइन, कहिलेकाहीँ गोजीमा नअट्ने पैसा पनि हुन्छ, ब्याग भरेर ल्याउनु पर्ने हुन्छ।
हो हजुर
के गर्नु त, आयोजकहरूले सम्झिनुहुन्छ, बाटो नै यही छ कि चाहिँ तपाईँले भन्नुभएको जस्तै विदेशी भाँसिनु पर्ने हुन्छ।
सम्झिनु हुन्छ होइन। हो
स्वदेशमा बसेर गोजीभरि ब्यागभरि पैसा आउनेको लागि त आयोजकले सम्झिराख्नु पर्यो
सम्झिराख्नु पर्यो हो।
होइन? एउटा गीत सुन्छु यहाँको आवाजमा, कुन सुनाउनुहुन्छ?
ल मेरो पोहोर बजारमा आएको गीत, यो चाहिँ इमेज अवार्ड पनि समान भएको थियो होइन। म अकबरी सुन गाउँछु।
अवार्ड पनि पाउनु भएको थियो यहाँले, बधाई छ है, ढिलै भए पनि।
हजुर हजुर, thank you.
यो वर्ष चाहिँ अलिक ढिला गर्नुभएको छ, अर्को वर्ष फेरि अवार्ड पाउनु होला।
अनि अर्को वर्ष फेरि कम्ममा पाइँदैन।
हुन्छ हुन्छ, अलिकति सुनाउनुहोस् न
अकबरी सुनलाई के लाउनु र कसी, के लाउनु र कसी, के लाउनु र कसी, कता हिँड्यौ सोल्ठिनी लाली पाउडर घसी, लाली पाउडर घसी, लाली पाउडर घसी।
है।
हजुर
अघि हाम्रो धनरामजीले यो गीत गाउँदै हुनुहुन्थ्यो।
हजुर।
तपाईँलाई सम्झेर या मलाई सम्झेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ?
म विकास श्रेष्ठ।
के श्रेष्ठ भन्नुभयो?
विकास काम नयाँ केटो।
काम नलाग्ने केटो?
ओहो, विकास काम नयाँ केटो।
विकास काम नयाँ केटो।
ए विकासजी। कहाँबाट विकासजी?
म ओखलढुङ्गाको मान्छे, तर यहाँ अहिले बस्नु चाहिँ लैनचौर बस्छु।
बल्ल ओखलढुङ्गाको मान्छे आउनुभयो। हामीलाई हिजो पनि ओखलढुङ्गाबाट कल आएको थियो, अस्ति पनि आएको थियो। आज ओखलढुङ्गाले तपाईँलाई कतिको माया गर्नुहुन्छ ओखलढुङ्गावासीले भनेर अघिदेखि मैले भनिरहेको थिएँ हाम्रो राजुजीलाई।
हजुर, एकदम माया नि।
आइपुग्नुभयो है। ल राजुजीसँग कुराकानी गर्नुहोस्, उहाँको नयाँ गीतको बारेमा छलफल गरौँ है।
हजुर हुन्छ हजुर।
नमस्ते विकास भाइ।
दाइ नमस्ते।
हजुर नमस्ते है, साह्रो खुसी लाग्यो।
नमस्ते, म चाहिँ विकास काम नयाँ केटो, तपाईँको म नि उस नि म एड्स नि।
हजुर,
अनि के छ?
अनि मारुनी भाका कतिको सुन्ने छ त नि?
सुनिन्छ है, सुनेको छु तपाईँको मैले अस्ति त्यो नयाँ निक्लेर होइन, जोरमाला त्यो शैलेश सरले हालेको रहेछ पहिला चाहिँ।
धेरै माया गर्नु पर्यो है पूर्व हाम्रो। धेरै खुसी लाग्यो भाइ, ओखलढुङ्गा अब आफ्नै गाउँले पर्नुभयो,
हजुर,
गाउँले एकदम खुसी लाग्यो, हेरेर बस्नु भएको रहेछ टिभी, एकदम खुसी लाग्यो।
टिभी त हेरेको छैन त, यहाँ नेटमा हाल्नु भएको तपाईँले भर्खरै।
हो र नेटमा हो?
होइन, नेटमा पनि हाम्रो लाइभ आइरहेको हुन्छ नि।
ए हजुर,
नेटमा हाल्नु भएको तपाईँले। नेटमा नै हाल्नु भएको रहेछ नि त भर्खरै।
युट्युब लाइभ पनि हेरिरहनु भएको छ होला। तपाईँले युट्युब लाइभ हेर्नुहोस्, एकदम क्लियर राम्रो देखिनुहुन्छ।
युट्युब, ए युट्युबबाट नि दियो?
हामी के भन्छ क्रिम स्रिम लाएर अलि राम्रो राम्रो भइरहेको छ, राम्रै देख्नुहुन्छ।
ए हस् हुन्छ नि।
नेट टिभीमा नि हेर्न पाउनुहुन्छ, युट्युब लाइभ पनि हेर्न पाउनुहुन्छ, आइरहेछ।
हजुर, ए हस् हुन्छ, हेर्छु नि।
ल विकासजी, जे होस् ओखलढुङ्गाको हुनुहुँदो रहेछ, यतै बस्नु भए पनि है
हजुर, यतै बस्नु।
फोन गर्नुभयो, सम्झिनुभयो, धेरै धेरै धन्यवाद है।
हस् हस् हुन्छ।
हस् नमस्कार।
thank you भाइ।
नमस्ते ल।
विकास श्रेष्ठ हुनुहुन्थ्यो, घर ओखलढुङ्गा भए पनि आज तपाईँलाई सम्झेर उहाँले फोन गर्नुभएको थियो है।
मेरो गाउँले नै भाइ पर्नुभएको छ।
गाउँले नै भाइ पर्नुभएछ, त्यही भएर हामीलाई ओखलढुङ्गाबाट धेरै फोन आइरहेको हुन्छ। ओखलढुङ्गामा पनि विशेष हामीलाई हेरिराख्नुहुन्छ, त्यही भएर आज चाहिँ धेरै सम्झिनुहुन्छ भन्ने मैले आश गरिरहेको छु। तर फोन आइरहेको छ, सबै फोन एकैचोटि हामीले लिन पनि सकिरहेका छैनौँ, त्यो कारण पनि हुनसक्छ। अब पूर्वेली गीतलाई, पूर्वका गीत सङ्गीतलाई कसरी अगाडि बढाउने तर्खरमा हुनुहुन्छ? विदेश गए पनि, नेपाल रहे तापनि एउटा कलाकारले कलालाई कहिले पनि बिर्सन सक्दैन, सङ्गीतलाई कहिले पनि बिर्सन सक्दैन। यतिका वर्षदेखि तपाईँ सङ्घर्षरत हुनुहुन्छ नि त।
हजुर, अब हामीले त विशेष गरी भन्दा पनि मौलिक भाकाहरूलाई चाहिँ पूर्वेलीको पूर्वको भाका मौलिक खोजिरहेको छौँ हामीले। मौलिक नै गीत मनपर्ने हुनाले मौलिक पूर्वमा अब हामी मात्रै होला सायद अब यो पिँढीमा, पहिलाको पिँढीमा त अब बितिसक्नुभयो होइन। अहिलेको यो पूर्वको यो पुरानो पुरानो भाकालाई हामीले चिनाइरहेका छौँ होइन, मौलिक भाकालाई चिनाइरहेका छौँ, यसलाई अझै अगाडि बढाउने छौँ हामीले होइन। त्यही उसमा लागिरहेछौँ। अब विदेशमा गए पनि अब यही म जहाँ पनि जस्तै उहाँ पनि दर्शक हुनुहुन्छ, नेपाली धेरै हुनुहुन्छ, उहाँलाई पनि सुनाउनु पर्यो होइन। दुःख गरेर बस्नु भएको छ हजुर, जहाँ रहे तापनि हजुर हजुर निरन्तर दिन्छौँ हामी।
जे होस्, यो गीतलाई तपाईँले जहाँ रहे तापनि, जहाँ बसे तापनि निरन्तरता दिनुहुनेछ। कुराकानी हामी गर्छौँ। फोन लाइनमा यतिखेर कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार,
नमस्कार।
को बोल्नुभयो? को बोल्नुभयो? टिभीको भोल्युम म्युट गर्नुहोला, तपाईँले मेरो आवाज सुन्नु भएन।
हजुर, म यहाँ जनकपुर धनुषाबाट मुना पुलामी।
मुनाजी, टिभीको भोल्युम चाहिँ म्युट गर्नु है, हेरेर बस्नु, म्युट चाहिँ गर्नु है।
हजुर हजुर हस्,
अनि के छ मुनाजीको हालखबर?
एकदम ठिक छ दिदी। हजुर नमस्ते।
नमस्ते। मुनाजीले हामीलाई हेरिराख्नु भएको छ।
हेरिराखेको छु दिदी, हिजोदेखि ट्राई गरेको, बल्ल बल्ल आज लाग्यो।
जनकपुर धामबाट कति टाढा हुनुहुन्छ? हो, जनकपुर धामबाट कति टाढा हुनुहुन्छ?
धेरै टाढा छैन, यहाँ धनखा यो जनकपुर मन्दिरदेखि हल्का अलिकति यतापट्टि हो।
हो, कति रमाइलो छ है। गर्मी छ,
गर्मी छ दिदी, ठिक ठिकै।
पानी परेको छैन होला अहिले त।
अस्ति नै चाहिँ धेरै पानी परेको थियो, हिजो आज चाहिँ छैन।
त्यो पानीले असर पार्यो कि पारेन धनुषालाई?
हामीलाई केही असर पारेको छैन दिदी, पूर्वतिर चाहिँ अलिअलि हल्का हल्का पारे जस्तो छ।
हो हो, हल्का हल्का कहाँ हुनु, धेरै नै असर पारेको थियो नि।
हजुर
अहिले पनि त असरमै हुनुहुन्छ उहाँहरू, गाह्रो छ, अप्ठ्यारो छ जीविकोपार्जन गर्नलाई। अनि मुनाजी, आज हामीसँग पूर्वेली गायक हुनुहुन्छ, उहाँलाई चिन्नु भएको छ?
हजुर। खोइ दिदी, हेर्न त अघिदेखि हेरेको, उहाँ दाईको नामै बिर्सिएँ भने।
उहाँको राजु ढुङ्गेल। पूर्वको गीत पनि अप्ठ्यारो, नाम पनि अप्ठ्यारो है।
हजुर दाई नमस्ते। हजुर, म पनि पूर्ववासी नै हो नि।
हो, अनि पूर्वेली गीतलाई मन पराउनु पर्ने हो त।
होइन दिदी, खै त्यति साह्रो सुनेको छैन है। हामीहरूको यतातिर धेरै जस्तो इन्डिया नजिक भएर होला हिन्दी मात्रै धेरै हेरिन्छ।
ओहो,
मलाई चाहिँ एकदम मनपर्छ क्या।
त्यही त, हिन्दी हेर्नेहरूलाई टिभी बन्द गराइदिनु, नेपाली लगाइदिइहाल्नु तुरुन्तै। नेपाली भएर हिन्दी हेर्ने भन्नु
हुन्छ हुन्छ।
है। सिरियल धेरै नहेर्नु है, घर भाँडिन्छ।
हस्।
सिरियलमा जे जे भन्छ त्यही कपी गर्न मन लाग्छ, त्यही भएर सिरियल नहेर्नु, बरु लोकगीत कार्यक्रम हेर्नु। यो भनेको हाम्रो देशको माटोको गहना हो,
होइन दिदी, होइन मलाई चाहिँ एकदम लोकलहरीहरू यस्तो होइन, लोकगीतहरू यस्तो पूर्वेलीहरू एकदम मनपर्छ कि।
त्यही भएर आज पूर्वेली गायक ल्याएको नि त हामीले।
हजुर एकदम म चाहिँ यो च्यानल दिदीको सधैँ हेरिरहन्छु कि,
दिदीको च्यानल होइन यो, जनताको च्यानल, जनता टेलिभिजन।
जनता टिभी टेलिभिजन च्यानल हेरिरहन्छु कि।
हजुर, मैले हँसाएको है तपाईँलाई।
हुन्छ हुन्छ।
तपाईँहरूको टेलिभिजन हो यो, जनताको टेलिभिजन हो है।
हजुर हजुर
ल सधैँ हेर्नु अनि हामीलाई फोन गर्नु, माया गर्नु है।
हुन्छ।
ल तपाईँ पनि आफ्नो ख्याल राख्नुहोस्, राम्रोसँग बस्नुहोस्, फेरि कुराकानी गरौँला है त।
हस् हस्, नमस्कार।
हस्, नमस्कार। मुनाजी हुनुहुन्थ्यो धनुषाबाट, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। अब भने दुई चारवटा कल लिन्छौँ हामी। आज हामीसँग हुनुहुन्छ राजु ढुङ्गेल हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहेका छौँ। अब समयको लगभग हामी अन्त्य अन्त्यतिर छौँ। के भन्न चाहनुहुन्छ दर्शक महानुभावलाई?
हजुर। दर्शक महानुभावलाई के भन्न चाहन्छु भने होइन, अब श्रोताहरू दर्शक हाम्रो भगवान् हुन्।
हजुर
उहाँहरूले मन सुनिदिनु भने, उहाँले हेरिदिनु भने हामी यो कलाकारको अधुरो हुन्छ नि त। हामीले अब मौलिक गीतहरू हराउँदै गएको छ, चाहे पूर्व होस् चाहे पश्चिम चाहे देउडा होस्, सबै हराइरहेको छ।
हजुर हजुर
अहिले मोडर्नले जितिरहेको छ कि सबैलाई।
हजुर।
सबैलाई के भन्न चाहन्छु भने मौलिक गीतलाई मन पराउनुहोस् होइन। अब यो मोडर्नहरू टाइपको गीतहरू भन्दा पनि अब मौलिक गीतलाई सबैले माया गरियोस् होइन, चाहे पूर्व होस् चाहे पश्चिम चाहे सुदूरपश्चिम चाहे काठ एरियाको होइन, भन्न चाहन्छु। अब अरू के भन्ने,
अरू केही नभने बिदा माग्ने।
बिदा माग्ने यति हो।
तपाईँ विदेशको यात्रामा हुनुहुन्छ, यति छिटो होइन, कति रिसाउनु भएको, यति छिटो रे कुरा गर्न पाइएन भनेर। अब फेरि अर्को भेटमा कुराकानी गर्ने, तपाईँ छिट्टै आउनुहोस् परदेशबाट, हामीलाई सम्झेर, गीत सङ्गीतलाई सम्झेर त्यतिखेर हामी कुरा गर्छौँ। तपाईँको यात्रा सफल रहोस्, त्यहाँ रहेर पनि लोकगीत सङ्गीत जसरी यति राम्रा राम्रा गीतहरू, मौलिक गीतहरू लिएर आउनु भएको छ, नबिर्सनु होला, निरन्तरता दिनुहोला।
हजुर हजुर,
जसरी हाम्रो अभयजीहरू हराउनु भयो, तपाईँ नहराउनु होला।
होइन अबेरजी आउनुभएको थियो, हराउनु भएको थियो।
आउनु भएको छ तर त्यति गीत गर्नु भएको छैन, एउटा गीत गर्नुभयो फेरि जानुभयो।
हजुर
त्यो लोभ र लालचमा नपर्नु होला। जीवन एकपटक पाइन्छ, गीत सङ्गीत भनेको तपाईँको आफ्नो धरोहर हो, तपाईँले निरन्तरता दिइरहनु भएको छ, निरन्तरता दिनुहोला।
हजुर हजुर, धन्यवाद।
धन्यवाद, समय दिनुभयो, धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यो कार्यक्रममा, यो लाेकमाला कार्यक्रममा एक दुई शब्द भन्ने मौका दिनुभयो। यो जनता टेलिभिजन परिवार, हाम्रो छायाङ्कन दाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद, धन्यवाद राजुजी।
हस् हस्।
राजु ढुङ्गेल हुनुहुन्थ्यो आजको बसाइमा पूर्वेली गायक। हामी कुराकानी गरिरहेका थियौँ, तपाईँको फोन पनि लिइरहेका थियौँ। अब भने समयले नेटो काटिसक्यो, 1 मिनट छ है भन्नुभएको छ, तर पनि हामी कोसिस गर्छौँ अकबरी सुन राख्नको लागि। आजको कार्यक्रम यति नै। प्रत्यक्ष प्रसारणमा सहभागी हुने सम्पूर्ण साथीहरूलाई धन्यवाद, हेरेर साथ दिनुहुने साथीहरूलाई पनि धन्यवाद। जनता टेलिभिजन हेर्दै रहनुहोला। भोलि आउनेछु 1 बजे। आजलाई नमस्कार।